महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। हर्क साम्पाङको आह्वान 2084मा मलाई देश जिम्मा लगाउनु, भ्रष्टाचार उच्चारण हुन दिन्न ठकुवा। ब्याङ्किङ कसुरमा फरार भएका बाबुराम खत्रीलाई प्रहरीले समात्यो। यसबारेमा विशेष जानकारी आजको समाचारमा। जेठ 15 गतेको आन्दोलन लिएर सुरक्षा व्यवस्था कस्तो छ, मुठभेडको अवस्था बढ्दै। प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकारी र प्रतिशोधपूर्ण भाषणले यतिखेर राप्रपामा खैला पैला। यस्तो छ नेकपा एमालेको युवा संघ हाँक्ने क्षितिज थेबेको पदाधिकारी टिम, यसबारेमा पनि जानकारी। गृह मन्त्रालय मार्फतबाट एयरपोर्टसम्म पुग्ने डङ्की रोड। गृहमन्त्री रमेश लेखक लाज पचारे पदमा बसिरहेको विपक्षी दलको आरोप। राजावादी आन्दोलनप्रति प्रचण्डको चेतावनी, पत्र फेरिँदैमा इतिहास फेरिनेवाला छैन, याद रहोस्। नयाँ बानेश्वरमा अवरुद्ध सिंहदरबारमा भ्याई नभ्याई सडकमा कडाई। सर्वोच्च अदालतले सरकारलाई भन्यो दक्षिण कोरियामा एनओसी रोक्ने निर्णय तत्काल कार्यान्वयन नगर्नु। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 5 महिनादेखि ठप्प। बालेन नैतिक सङ्कटमा। मुकुल ढकाल भन्छन् गृहमन्त्री र उपसभामुखको राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ। बिजुली विशाप्रकरले अवरुद्ध संसद रविलाई थापेको जालमा एक वर्षपछि गृहमन्त्री रमेश लेखक नै थामिए। सत्ता गठबन्धनमा बढ्दो असन्तुष्ट, आफ्नै दलका मन्त्रीको प्रतिपक्षमा देखिँदैनन् नेता। यसबारेमा पनि जानकारी आजको समाचारमा। गृहमन्त्रीले राजीनामा दिनु नै बुद्धिमानी हुने सांसद सुनिल शर्माको भनाई। शेखर कोइरालाको टिप्पणी। जेठ 15 गतेलाई लिएर ओलीले दिएको अभिव्यक्ति निरङ्कुशताको प्रकाश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले जेठ 15 गते काठमाडौँलाई नियन्त्रणमा राख्ने प्रधानमन्त्रीको अभिव्यक्ति निरङ्कुशताको सुरुवात भएको टिप्पणी गरेका छन्। मंगलबार विराटनगरमा जीपी कोइराला लेबर फाउन्डेसन नेपालले आयोजना गरेको कार्यक्रममा शेखर कोइरालाले अरूलाई निषेध गर्ने गरी आएको प्रधानमन्त्रीको अभिव्यक्ति निरङ्कुशताको सुरुवात भएको टिप्पणी गरेका हुन्। उनले अब पनि कांग्रेस नेतृत्वले परिस्थिति नबुझेमा पार्टी डुब्दै जाने तर्क समेत गरेका छन्। नेता शेखर कोइरालाले सत्ता साझेदार दलको हैसियतले कांग्रेसले यस अवस्थालाई सम्हाल्न सक्नुपर्ने धारणा राखे। अब पनि नेपाली कांग्रेस नेतृत्वले परिस्थिति नबुझीमा पार्टी डुब्दै जाने अवस्था छ। उनले भने सत्ता साझेदार दलको हैसियतले नेपाली कांग्रेसले यस अवस्थालाई सम्हाल्न सक्नुपर्छ। उनले नीतिगत भ्रष्टाचारका नाममा मुलुक जर्जर बनाउने कार्य भइरहेकाले समयमा नै नियन्त्रण गर्नुपर्ने कोइरालाको भनाइ छ। नेता कोइरालाले भ्रष्टाचार र दण्डहीनताका कारण मुलुक सङ्कटमा पर्दै गएकाले राजनैतिक दलका नेताहरू सचेत र सजग हुनुपर्नेमा जोड दिएका छन्। उनले मुलुक ग्रे लिस्टमा परेकाले चाँडै नै यसबाट बाहिर निकाल्न गभर्नरले प्रभावकारी कदम चाल्नुपर्ने धारणा राखे। प्रशिक्षण कार्यक्रममा सहभागीहरूले श्रमिकलाई हक अधिकार प्रदान गर्न श्रम आयोग बनाउनु पर्नेमा जोड दिएका थिए। राजावादी समूहले यही जेठ 15 गतेदेखि राजसंस्थाका लागि निर्णायक आन्दोलन गर्ने निर्णय गरेको छ। यही प्रदर्शनलाई लिएर ओलीले आफ्ना कार्यकर्तालाई बाघले जसरी झम्टिन निर्देशन दिएका थिए। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सोमबार काठमाडौँ महानगरपालिकाका कार्यपालिका सदस्यहरूले मेयर बालेन्द्र शाहसँग महानगरपालिकाको कार्यपालिका बैठक बोलाउन माग गरे। महानगरका 42 कार्यपालिका सदस्यमध्ये 41 जनाले कार्यपालिका बैठक बोलाउन माग गरेका हुन्। त्यसरी माग गर्नेमा मेयर बालेन बाहेक सबै रहेका छन्। पछिल्लो पटक काठमाडौँ महानगरपालिकाको बैठक नबसेको 5.5 महिनाभन्दा धेरै समय भयो। 2081 मङ्सिर 23मा कार्यपालिकाको पछिल्लो बैठक बसेको देखिन्छ। त्यसपछि पुस 24मा नगरसभा बसेको थियो। त्यसयता कार्यपालिका बैठक बस्न सकिरहेको छैन। मेयर शाह अहिलेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भएसम्म कार्यपालिका बैठक बोलाउने पक्षमा छैनन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवादपछि गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। सोही कारण महिनौको तलब भत्ता समेत रोकिने अवस्था भएपछि कार्यपालिका सदस्यले गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराएका थिए। उनलाई रोक्न असफल भएका बालेन उनी रहेसम्म बैठक नबोलाउने मनसायमा देखिएका छन्।
त्यसो त प्रत्येक स्थानीय सरकारको कार्यपालिका बैठक एक महिनामा कम्तीमा एकपटक बस्नुपर्ने व्यवस्था छ। यस अनुसार बालेनले धेरै अघि नै स्थानीय सरकार सञ्चालन ऐनको उल्लङ्घन गरिसकेका छन्। तर महिनामा एकपटक पनि बैठक नबस्ने स्थानीय तहको संख्या भने ठूलो छ। खास गरी आफू अल्पमतमा परेका मेयरले कार्यपालिका बैठकलाई सकेसम्म रोक्ने गर्दै आइरहेका छन्। आफू बाहेक सबैले बैठक बोलाउन माग गरेपछि बालेन बैठक बोलाउनु पर्ने नैतिक दबावमा परेका छन्। अहिले बैठक बोलाउनुपर्छ भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट निर्वाचित वडा नम्बर 16 की वडाध्यक्ष रोजिना श्रेष्ठ समेत रहेकी छन्। यसअघि गुरागाईलाई कार्यालय प्रवेश गर्नु दिनुपर्छ भन्नेमा उनी मौन रहेकी थिइन्। यसले पनि बालेनलाई थप नैतिक दबाव दिएको देखिन्छ। महानगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 29 का अध्यक्ष नवीन मानन्धर कार्यपालिकामा एजेन्डाको चाङ लागेको र लामो समयदेखि सभा नबस्दा कार्यपालिका सदस्यको अधिकार हनन भएकाले बैठक बोलाउन दोस्रो पटक माग गरेको बताउँछन्। यसअघि चैत्र 10 गते मेयर बालेनलाई भेटेरै उनीहरूले बैठक आह्वान गर्न माग गरेका थिए। मानन्धरले यसअघि बालेनलाई भेटेरै कार्यपालिका बैठक बोलाउन पत्र बुझाए पनि त्यसको सुनाइ नभएकाले पत्र दर्ता मात्रै गरेको बताएको छन्। हामीले चैत्र 10 गते उहाँलाई भेटेर कार्यपालिका बैठक बोलाउन ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ। भेटेर दिएको पत्रको सुनाइ गर्नु भएको छैन। मानन्धरले भने आफूले बुझेको पत्र सुनाइ नगरेकोपछि त्योभन्दा ठूलो त सचिवालयमा रहेछ भन्ने लागेर सचिवालयमा पत्र गरायौँ। उनले कार्यपालिका सदस्यहरूको माग अनुसार बैठक बोलाउनु पर्ने माग गरिएको छ। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह कार्यपालिका सदस्यहरूले हस्ताक्षर गरेको पत्र दर्ता भएको थाहा पाएको भन्दै समय आएपछि बैठक बस्ने बताएका छन्। उहाँहरूले दर्ता शाखामा पत्र दर्ता गराएर जानुभएको छ भन्ने जानकारी आएको छ। समय आएपछि बैठक मेयरले बैठक बोलाउनुहुन्छ, तर त्यो समय कहिले हो भन्ने यकिन नभएको उनको जिकिर छ। स्थानीय सरकार सञ्चालन ऐनमा कार्यपालिका बैठकका लागि सदस्यहरूले हस्ताक्षर गरेर बुझाउने व्यवस्था छैन। महिनाको एकपटक बस्न अनिवार्य भनिए पनि त्यसबाहेक अरू केही व्यवस्था रहेको देखिँदैन। नगरसभाका हकमा भने नगरसभा सदस्य मध्ये एक तिहाईले बैठक बोलाउन माग गरेमा 15 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था ऐनको दफा 19(3) गरेको देखिएको छ। संहिता विरुद्ध संहिताविद खिमलाल देवकोटा कानुनले प्रश्न नभनेको अवस्थामा कार्यपालिका सदस्यले माग गर्दैमा बैठक बोलाउनु नपर्ने बताएका छन्, जसले गर्दा बालेनलाई केही राहत मिल्ने देखिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका पूर्व महामन्त्री डा मुकुल ढकालले गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिनुपर्ने बताएका छन्। हिजो मंगलबार सामाजिक सञ्जालमा लेख्दै उनले मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगर दुवैले राजीनामा दिएर उच्च स्तरीय छानबिनका लागि सहयोग गर्नुपर्छ नैतिकताको आधारमा। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलले अवरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभाको बैठक आज पुनः बस्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अधिगमन कार्यालयबाट गृह मन्त्रालयको सेटिङमा भिजिट भिसाबाट विदेश पठाउने नाममा लाखौं युवा ठगेर रकम उठाएको विषयमा विपक्षी दलले राजीनामा मागेका छन्। हिजो दिनभर सभामुख देवराज घिमिरेले मिलाउने प्रयास गरे तापनि असफल बने। यसपछि संसद सचिवालयले सूचना टाँसेर आज बिहान 11 बजेसम्मका लागि बैठक स्थगित भएको जनाएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा तथा भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग राख्दै विपक्षी दलले हिजोको बैठक चल्न दिएनन्। बैठकको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता पक्ष र प्रतिपक्ष बीच सहमतिको प्रयास गरेका थिए, तर उनको प्रयास सफल हुन नसकेपछि बैठक हिजोका लागि स्थगित गरेर आजको लागि सारिएको छ। सहमतिका लागि सभामुखले सत्ता र प्रतिपक्षी संयुक्त छलफल आयोजना गरेका थिए। उपसभामुख तथा प्रमुख सचेतक र मुख्य सचेतक सहभागी बैठकमा सबै दल आफ्नो अडानमा कायम रहेकाले सहमति जुट्न नसकेको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सदनमा उपस्थित भएका गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेका आरोपबारे स्पष्टीकरण दिन पाउनुपर्ने अडान राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृहमन्त्रीको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठनको मागमा अडिएपछि सहमति जुट्न सकेन। भिजिट भिसाको नाममा करोडौं रकम लिएर नेपाली युवालाई विदेश उडाउने गरेको घटना सार्वजनिक भएपछि त्यसमा गृहमन्त्री समेत संलग्न रहेको आरोप विपक्षीहरूले लगाएका छन्। सही आरोपमा जवाब दिन सदनमा उपस्थित भएका गृहमन्त्री लेखकलाई बोल्न नदिई विपक्षीले लगातार अवरोध गरेपछि सभामुखको आधा घण्टा रोकेर सहमतिको प्रयास गरेका थिए। सहमति नजुटेपछि उनले दिउँसो 2:30 बजेसम्म बैठकलाई स्थगित गरेको सूचना टाँस्न लगाएर पुनः सहमतिको प्रयास गरेका थिए। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने बताइरहेका छन्। अख्तियारले गत बुधबार विमानस्थल स्थित अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिई सोधपुछ गरिरहेको छ। अध्यागमनमा संस्थागत र सङ्गठित रूपमा भिजिट भिसाको सेटिङ बढेको सूचना सङ्कलन गरी आयोगले छापा हानी हाल अनुसन्धान गरिराखेको छ। आयोगले अनुसन्धान थालेको एक साता नहुँदै पार्टीले गृहमन्त्री लेखकलाई राजीनामा दिन नपर्ने भनेपछि विपक्षीले राजीनामा नआएसम्म संसद चल्न नदिने बताएका छन्। यसले सरकारले प्रस्तुत गर्ने बजेट पनि प्रभावित हुने देखिएको छ। बजेट जेठ 15 गते जारी गर्नुपर्छ। विपक्षीले अवरोध नखोली सत्ता गठबन्धन थप सङ्कटमा पर्ने देखिएको छ। मन्त्री लेखक आफूले विचार गरेर राजीनामा दिने पक्षमा छैनन्। त्यस्तै प्रकरणमा तत्कालीन अर्थमन्त्री डा रामचरण महतले 2053 साउन 16मा राजीनामा दिएका थिए। ममाथि छानबिन नभएको र अभियोग नलागे पनि सदनमा प्रश्न उठेकाले राजीनामा दिएको उनले बताएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा गणतन्त्र स्थापना भएको करिब 2 दशक सुसुप्त अवस्थामा रहेका राजावादी गणतन्त्र दिवसकै साइत पारेर राजसंस्थाको पुनर्स्थापना लगायतका मागसहित अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिसकेका छन्, जसले यतिखेर तरङ्ग पैदा गरिरहेको छ। जननिर्वाचित संविधान सभाले 15 जेठ 2065मा राजतन्त्रको अन्त्य र गणतन्त्रको प्रस्ताव पारित गर्यो। 15 जेठले ज्ञानेन्द्र शाहको तानाशाही शासनको अन्त्य मात्र गरेन, 240 वर्षीय शाहवंशी राजतन्त्रलाई जरैदेखि उखेल्यो। पूर्व राजाले त्यसयता राजसंस्था बिउताउने सपना समेत देख्न छाडिसकेका थिए। उनमा छटपटाहट त थियो नै। पूर्व राजा ज्ञानेन्द्रले यसपटक 7 फागुन प्रजातन्त्र दिवसको अवसर पारेर भिडियो सन्देश मार्फत देशको हितका लागि सोच्ने बेला आइसकेको भन्दै आफ्ना पक्षमा माहौल बनाउन उक्साएका छन्। राजसंस्था पुनर्स्थापनाको कल्पना गर्ने राजावादीहरू एकाएक जुरुमुराए। आफ्नै व्यक्तिगत स्वार्थका लागि भए पनि पूर्व राजाको गुणगान गर्दै नजिकिने दौडमा लागे। 7 फागुन आउनु अघि ज्ञानेन्द्रले देशाटन गरेर आफूप्रति सहानुभूति बटुल्ने प्रयास गरे। देशाटनमा आफ्नो वरिपरि देखिएका झुन्डबाट पूर्व राजा निकै उत्साहित देखिए। पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि जानेहरूको ठूलो सङ्ख्याबाट पूर्व राजा त उत्साहित भए नै। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिको गठन गरेर 15 चैत्रमा आन्दोलन गरे। राजावादीको आन्दोलनले पूर्व राजाप्रति बचे खुचेको सहानुभूति समेत खुम्चियो। राजा बन्ने उनको सपना चकनाचुर भयो। ज्ञानेन्द्रले नयाँ वर्षको अवसरमा शुभकामना दिने क्रममा राजावादी आन्दोलनको नाम नलिकन त्यति बेलाको घटनालाई दुःखद भने। जबकि राजावादी रविन्द्र मिश्रले आन्दोलनमा यस्ता धेरै घटना विश्वभर हुने गरेको भन्न चुकेनन्। राजावादीहरूले फेरि पनि पूर्व राजा ज्ञानेन्द्रलाई पुगेको चोटमा मलहम लगाउने कोसिस गर्दैछन्। यति बेला 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा शाहीलाई गद्दी छाडेर नाति हृदयेन्द्र शाहलाई राजा बनाउने प्रस्ताव राखेका थिए। राजा ज्ञानेन्द्रले उक्त प्रस्ताव अस्वीकार गरेपछि 2065 सालमा गणतन्त्र घोषणा भएको थियो। तर झन्डै 2 दशकपछि नेपाली राजनीतिमा पुनः हृदयेन्द्रलाई राजा बनाउने चर्चा चलिरहेको छ। ज्ञानेन्द्रका छोरा पारसमा नेतृत्व सम्भावना नै नरहेको बुझेका राजवादीहरूले हृदयेन्द्रलाई आशा गरिरहेका हुन्। उनले भने हालसम्म कुनै पनि औपचारिक अनौपचारिक राजनीतिक अभिव्यक्ति दिएका छैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले हालै आफ्ना कार्यकर्तालाई 15 जेठमा काठमाडौँ नेकपा एमालेको कब्जामा राख्न निर्देशन दिइसकेका छन्। कतै सरकारको हताश मनस्थितिमा त छैन भन्ने आशंका उब्जिएको छ। यति मात्र होइन, सरकार र पार्टीका गतिविधिले आफूहरू अप्रिय रहेको स्वीकारोक्ति त गरिरहेका छैनन् भन्ने प्रश्न उठेको छ। अझै पनि राजवादीहरूको अभिष्ट पूरा हुन नदिने अवसर राजनीतिक दल र नेताहरूलाई देखिएको छ। उनीहरूले आफूले गरेका राम्रा कामको श्वेतपत्र जारी गर्ने र भएका गल्ती जनता सामु गएर मागेर सचिने मौका छ। उनीहरूले आफ्ना कार्यकर्तालाई राजवादीको प्रतिकारमा उत्रन निर्देशन दिइरहने र सरकारमा रहेर नैतिकता देखाउन नसक्ने हो भने जनतामा निराश कायम रहन्छ। गणतन्त्रको संस्थागत रूपान्तरणतर्फ अग्रसर हुनुपर्ने दलहरू र सरकारले इतिहासको पीडाबाट पाठ सिकेर निर्णायक हिम्मत गर्न सकेनन् भने मुलुक पुनः प्रतिगमनको कोहिरोमा अल्झिने जोखिम कायमै रहन्छ। वर्तमान अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले चुपचाप बसेको देखिए पनि राजावादी सञ्जालहरू स्थानीय स्तरदेखि सामाजिक सञ्जालसम्म सक्रिय भइराखेका छन्। जनगुनासोको नाममा गणतन्त्रप्रति वितृष्णा फैलाउने र राजसंस्था नै विकल्प हो भन्ने सोचलाई घिसार्दै लैजाने रणनीति अल्पकालीन नभई दीर्घकालीन देखिएको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा वंशवादमा आधारित निरङ्कुश राजतन्त्र अब असम्भव भएको बताएका छन्। गोर्खा स्थित भीमसेन थापा गाउँपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै उनले राजावादीले गर्न लागेको भनिएको आन्दोलनतर्फ लक्षित गर्दै 21औं शताब्दीको युगमा निरङ्कुश तन्त्र र वंशवादलाई जनताले स्वीकार गर्न नसक्ने बताएका छन्। नेपाली जनताले युद्ध र आन्दोलनबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले फर्काउन नसक्ने अध्यक्ष दाहालको भनाइ छ। राजावादी आन्दोलनका नाममा तिनकुने घटनापछि एउटा पात्र पछाडि राखेर फेरि अर्को पात्र सिंगार बटार गरेर अगाडि ल्याउन खोजिएको छ। यही 15 गतेदेखि फेरि आन्दोलनको कुरा गरिरहेका छन्। त्यो सफल त हुनेवाला छैन, तर पनि हामी सजग त हुनुपर्छ। अध्यक्ष दाहालले जनतामा नैरसता बढाउने काम नगर्न आफूहरूले सरकारलाई पनि निरन्तर खबरदारी गर्दै आएको प्रचण्डको भनाइ छ। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि नेपालमा गुणात्मक सुधार आएको उल्लेख गर्दै यसलाई थप सुदृढ गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। शान्ति संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति काङ्ग्रेस र माओवादी बीच ऐतिहासिक सम्बन्ध बनेको भन्दै उनले शान्तिलाई दिगो बनाउनका लागि दुई दल मिलेर जानुको विकल्प नभएको उल्लेख गरेका छन्। राजनीतिक र अरू कुरामा आफ्ना फरक फरक मत र विचार भए पनि शान्ति सम्झौतालाई दिगो बनाउन हामी सबै मिलेर जानुको विकल्प छैन, प्रचण्डले भने। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मंगलबार आयोजित राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री केपी शर्मा ओलीको बहिष्कारलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आयोगले हिजो मात्रै ओलीको 3 दिनको भनाइको आलोचना गरेको थियो। ओलीले 11 जेठमा कार्यकर्तालाई उत्तेजित बनाउने गरी 15 जेठमा काठमाडौँका सडक कब्जा गर्न निर्देशन दिएका थिए। त्यही दिन राजसंस्था पक्षधरले पनि प्रदर्शन राखेका छन्। त्यही प्रदर्शनलाई काउन्टर गर्न ओलीले निर्देशन दिएका हुन्। त्यसलाई आयोगले आपत्तिजनक ठानेर विज्ञप्ति निकाल्यो। आयोगले 15 दिन अघि नै बोलाएका प्रधानमन्त्री केपी शर्मा ओलीको निम्तो प्रभावित हुने गरी कार्यक्रमको अघिल्लो दिन विज्ञप्ति निकाल्यो। त्यसको प्रक्रियामा ओलीले आफू त गएनन् नै, प्रतिनिधि समेत पठाउन सकेनन्। बाहिरबाट देखिँदा सामान्य लागे पनि प्रधानमन्त्री ओलीको खास मनोविज्ञान बताउन काफी छ। अर्थात् सामान्य आलोचना पनि सुन्न तयार नभएका ओली पछिल्ला दिनमा काङ्ग्रेसको दबाव भने सहिरहेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रकरणमा होस् या नेपाल प्रहरीका एआइजी र डीआइजी बढुवा प्रकरणमै किन नहोस्, त्यसमा ओली सत्ता गठबन्धनको अर्को घटक नेपाली काङ्ग्रेसको दबावमा परेका छन्। एकले अर्कोलाई बदनाम दबावमा राखेर नै राजनीतिक नियुक्तिका पदहरू भागबण्डा गरिरहेका छन्, जसले दुई दलबीच संशय पनि बढिरहेको छ। धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठको प्रकरण र बीमा समितिका अध्यक्ष शरद ओझाको नियुक्तिमा पनि दुई दलबीच सङ्गति मिलेको देखिएको छैन। त्यसै पनि 15 जेठमा काठमाडौँ कब्जा गर्ने ओलीको अभिव्यक्तिको काङ्ग्रेसले मन्द स्वरमा आलोचना गरेको छ। नेपाली काङ्ग्रेसको इतर समूहले भने चर्को स्वरमै विरोध गरेको छ। अनि यही बीचमा देखा परेको भिजिट भिसा प्रकरण र त्यसमा गृहमन्त्री रमेश लेखक नै जोडिएको घटनामा नेकपा एमाले नेताहरूको टिप्पणी पनि सम्झन लायक छ। सामाजिक सञ्जालमा नेकपा एमालेका नेता र कार्यकर्ताले रमेश लेखकलाई राजीनामा दिन सुझाइरहेका छन् भने प्रधानमन्त्री मौन देखिएका छन्। त्यसले पनि काङ्ग्रेस एमाले बीच संशय पैदा गरेको काङ्ग्रेस नेताहरूको बुझाइ छ। एमाले र नेपाली काङ्ग्रेस बीच संशय सिर्जना गर्ने दर्जन घटना देखिएका छन्। त्यसले गर्दा दुई दलबीच आगामी बजेटको विषयमा पनि गम्भीरतापूर्वक छलफल देखिँदैन। अझ काङ्ग्रेसका सांसदहरूले नीति तथा कार्यक्रमबारे पनि मौनता देखाएका थिए। यी घटनाले पनि उनीहरूबीच सौहार्दपूर्ण नभएको सङ्केत दिने एमाले नेताहरूकै टिप्पणी छ। त्यसैले पछिल्ला दिनमा एमाले नेताहरू नै सरकारको बचाउमा सक्रिय देखिएका छैनन्, बरु नेपाली काङ्ग्रेसबाट मन्त्री भएकाहरूको आलोचनामा समय खर्चिएको देखिएको छ। केही घटनाको बुझाइमा पनि फरकपन देखिन्छ, जस्तो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडलाई 2 वर्ष राख्ने प्रस्तावमा एमाले र काङ्ग्रेसका सांसदको बुझाइमा फरक मत देखिन्थ्यो। एमाले 1 वर्ष कुलिङ पिरियडको पक्षमा हुँदा काङ्ग्रेस 2 वर्षको पक्षमा थियो। प्रधानमन्त्री ओलीको विश्वासपात्र मुख्य सचिव एकनारायण अर्याल र नेकपा एमालेकै कोटाबाट संसद सचिवालयको मुख्य सचिव बनेका पदमप्रसाद पाण्डे नै कुलिङ पिरियडको विरोधमा हुनु र घर दैलो अभियानमा लाग्नुले काङ्ग्रेसभित्र प्रधानमन्त्रीको भूमिका आशंका गर्न थालिएको छ। गभर्नर प्रकरणमा भने पहिलेदेखि नै काङ्ग्रेस र एमाले बीच दुईधार थियो। गभर्नर कसले लिने भन्ने विषय नै लामो समय गिजुलिएको थियो। नेपाली काङ्ग्रेसले प्रस्ताव गरेका केही उम्मेद्वारलाई गभर्नर नबनाउन ओली नै बाधक बनेको पनि काङ्ग्रेसको बुझाइ छ। नेकपा एमालेसँग साइनो जोडिएका व्यक्तिहरू नै गभर्नर प्रकरणमा अदालत गएको भन्दै काङ्ग्रेसभित्र प्रधानमन्त्री ओलीको भूमिकाप्रति आशंका गरेका हुन्। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बिचौलिया मार्फत साधारण सेयर आइपिओ निष्कासनको स्वीकृतिका लागि कमिसन मागेको आरोपबारे सरकार मौन छ। त्यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान पनि थालेको छ। अहिले श्रेष्ठलाई हटाउने पक्षमा एमाले र जोगाउने पक्षमा काङ्ग्रेस रहेको भन्दै शेयर बजारमा चर्चा चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा काङ्ग्रेस र एमाले बीच सहमति भए पनि नियुक्तिमा पनि दुई धार थियो। काङ्ग्रेस आफ्नो पार्टीको मन्त्री रहेका कारण काङ्ग्रेसकै कोठाबाट कार्यकारी निर्देशक नियुक्ति गर्न चाहन्थ्यो, तर प्रधानमन्त्री ओलीले आफ्नो कोटाबाट हितनाथ शाक्यलाई नियुक्ति गरे। त्यसको बदलामा गभर्नरमा दुई दलबीच रस्साकसी चलेको टिप्पणी भइरहेको थियो। त्यतिबेला काङ्ग्रेसका महामन्त्री थापाले सरकारले अनावश्यक स्थानमा हात हालेर विवाद निकालेको भन्दै आलोचना समेत गरेका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजनीतिक दबावका कारण राजीनामा दिएको भन्दै सरकारको आलोचना भयो। प्राध्यापकहरूको अनुचित दबाव र उक्त दबावलाई कुलपति ओलीले पनि समर्थन गरेपछि राजीनामा दिएको बरालले नै बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर डा विश्वनाथ पौडेल विरुद्धको रिटमा आजलाई पेशी तोकिएको छ। नियुक्तिको दोस्रो दिन नै लगिएको रिट मंगलबार दर्ता भएपछि आज बुधबारका लागि पेशी तोकिएको हो। सर्वोच्च अदालत प्रशासनले रिटमा बुधबारको पेशी तोकेको रिट मध्येका अधिवक्ता अनन्त लुइटेलले जानकारी दिएका छन्। रिटमा गभर्नर सिफारिस समितिको सदस्य रहेका पौडेललाई म्याच फिक्सिङ शैलीमा नियुक्ति दिएर सुशासनको धज्जी उडाएको, राष्ट्र ब्याङ्क एनले तोकेको शैक्षिक विषयको अध्ययन नभएको सहितका विषय उठाउँदै नियुक्ति बदर गर्न माग गरिएको छ। राष्ट्र ब्याङ्क जस्तो संवेदनशील निकायमा प्रक्रिया विपरीत नियुक्ति भएका र शैक्षिक योग्यता समेत नमिलेका पौडेलको निरन्तरता हुन नहुने भन्दै रिटकर्ताले अन्तरिम आदेश माग गरेका छन्। पौडेल जेठ 6 गते गभर्नरमा नियुक्ति भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 2084 को निर्वाचनमा आफ्नो समूहलाई साथ दिन आह्वान गरेका छन्। 2084 को निर्वाचनमा सबै स्थानीय तहहरूमा उम्मेद्वार दिने घोषणा गरेका हर्कले आफूलाई देशको जिम्मा लगाउन पनि आह्वान गरेका हुन्। उनले भनेका छन्, मलाई 2084मा साथ दिनु, मेरो समूहलाई देश जिम्मा लगाउनु। भ्रष्टाचारको भ, घुसको घ, कमिसनको कसम्म उच्चारण हुन दिने छैन। विश्वास नलागे तिनै चोरलाई दिनुहोस् भोट। साम्पाङ सामाजिक सञ्जालमा बुढा नेताहरू पार्टीका दलहरूलाई चोरको संज्ञा दिएका छन् र 84मा हरेक स्थानबाट उम्मेदवारी हुने उनले हिजो दिउँसो नै स्टाटस लेखिसकेका थिए भने साँझ फेरि उनले अर्को स्टाटस लेखेका छन्, जसमा उनले दलहरूका नेतालाई चोर नै भनेका छन्।